पुँजी बजारप्रति सकारात्मक भएको सरकार एवं अर्थमन्त्री र राष्ट्र बैंकले समेत पुँजी बजार मैत्री मौद्रिक नीति ल्याएपछि बजार सुध्रने धेरैको अपेक्षा थियो। अपेक्षा अनुसार नै केही दिन पुँजी बजारमा उछाल समेत आयो, तर त्यो क्षणिक सुधार मात्रै बन्यो। शेयर बजारलाई केही लगानीकर्ताहरूले आफ्नो स्वार्थ अनुरूप चलाउन खोज्दा शेयर बजारमा निरन्तर गिरावट देखिएको छ। ३,००० माथि पुगेको पुँजी बजार २५०० अङ्कको हाराहारीमा झरेपछि अर्थमन्त्री विष्णु पौडेल आफै नेप्से लगायतका निकायहरूमा पुगेर बजार सुधारमा पहल गर्न निर्देशन समेत दिएका थिए। तर पनि बजारको अवस्था सुध्रिएको छैन। अर्थमन्त्री पौडेलले नेपाल स्टक एक्सचेन्ज नेप्से पुगेर अनुगमन गरेपछि बजार केही सुध्रिएको जस्तो देखिए पनि समग्र बजारले गति लिन सकेको छैन। गत असार 16 गते 2037.09 बिन्दुबाट 963.72 अङ्कले बढेर साउन 31 गते 3000.81 बिन्दुमा पुगेको बजार अहिले निरन्तर ओह्रालो लागिरहेको छ। बजार निरन्तर न्यून बिन्दुतर्फ झर्नुको पछाडि नीतिगत र सरकारको कारण भन्दा पनि लगानीकर्ताको कारण देखिएको छ। बजार घटबढ हुनु पुँजी बजारको सुन्दर पक्ष मानिन्छ, तर हदभन्दा पनि तल जानुले ठूला लगानीकर्ताले बजारलाई आफू अनुकूल चलाउन खोजेको देखिन्छ। लगानीकर्ताहरूले बजारलाई स्वस्फूर्त भन्दा पनि लगानीकर्ता अनुकूल चलाउन खोज्दा बजारमा असर परेको कुरामा लगानीकर्ता समेत सहमत देखिएका छन्। नेपालका पुँजी बजार आर्थिक सूचाङ्कले भन्दा पनि राजनीतिक इन्डिकेटरले चलाइरहेको पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलको दावी छ।
थोरै कुराले डाउन हुँदै गयो भने त्यो चाहिँ गएर लगातार 3-4 वर्षसम्म डाउनमा भइदिन्छ क्या, सानो कुराले गर्दाखेरि। त्यसले गर्दाखेरि अब भोलि बजारको फ्युचर के हो होइन, अब या त सानो सानो कुरा, किनभने इकोनोमिक इन्डिकेटर भन्दा पनि पोलिटिकल इन्डिकेटरले बजारलाई चलाइरहेको हुन्छ क्या। त्यसले गर्दा सानो सानो कुराले पनि बजारलाई इफेक्ट गरिरहेको हुन्छ र लगानीकर्ताहरू बेसी ट्रेडर भएको जस्तो लाग्छ।
२,००० अङ्कको शेयर बजार ३,००० माथि पुग्नुलाई अधिकांश लगानीकर्ताले पुँजी बजार करेक्सन पछिको बाउन्सको रूपमा लिएका थिए। सरकारले नीतिगत सुधार र बजारलाई पारदर्शी रूपमा लैजान सके पुँजी बजार सुधारको बाटोमा जानेमा लगानीकर्ता विश्वस्त देखिन्छन्। पुँजी बजार ओह्रालो लाग्नुमा लगानीकर्ता समेत दोषी रहेको स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष प्रियराज रेग्मी बताउँछन्। शेयर बजारमा लगानी गरेपछि कमाउन धैर्यता चाहिने उनको भनाइ छ। लगानी लगानीकर्ता भन्दा पनि पूर्वाधार र अन्य औजार कमी भएको बजारमा साना लगानीकर्ता पनि टेन्डर बन्न खोज्दा पुँजी बजारमा नकारात्मक प्रभाव परेको रेग्मीको भनाइ छ।
यहाँ चाहिँ कस्तो भने इन्भेस्टर भन्दा पनि इन्भेस्टमेन्ट भन्दा पनि अलिकति पूर्वाधार र औजारहरूले कमी भएको बजारमा साना सर्वसाधारण लगानीकर्ता पनि ट्रेडर हुन खोज्दाखेरि, सर्ट टर्ममा चाहिँ नि कारोबारी बन्न खोज्दाखेरि त्यसको प्रभाव चाहिँ नि अलिकति नेगेटिभ प्रभाव देखिएको हो कि भन्न सकिन्छ।
लगानीकर्ताले पुँजी बजारमा लगानी गर्दा बजारमा पछिल्लो अवस्था, कम्पनीको वित्तीय अवस्था र अन्तर्राष्ट्रिय परिवेशलाई समेत हेरेर दीर्घकालीन लगानी नगरेसम्म पुँजी बजार अहिलेकै गतिभन्दा माथि जाने देखिँदैन। बजार तल आउनुको मुख्य कारण लगानीकर्ताले नाफा बुक गर्नु पनि रहेको छ। पछिल्लो समय बजारमा सेयर बेच्ने लगानीकर्ताहरूले अफवाह फैलाउने खालका कार्यले बजार तल झरेको सेयर लगानीकर्ता सङ्घका कार्यवाहक अध्यक्ष तारा फुलेलको जिकिर छ।
तल आउनुको पछाडि चाहिँ लगानीकर्ताहरूले नाफा बुक गरेका कारणले गर्दाखेरि शेयर बजार तल आएको हो। त्यसलाई चाहिँ करेक्सन नै मान्नुपर्छ। तर करेक्सनको बिन्दु यहाँसम्म आइपुग्नु पर्दैन थियो। तर के हो भने तल बजार आइराख्दाखेरि बेचेकाहरूले चाहिँ बजारमा केही अफवाहहरू फैलाउने र बजारलाई चाहिँ थप खस्नलाई चाहिँ तपाईँको मद्दत गर्ने खालका अफवाहहरू फैलाएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा दुनियाँ कुराहरू चाहिँ आउने कारणले गर्दाखेरि लगानीकर्तामा अलिकति भ्रमित भएर अझ त्योभन्दा पनि तल जान्छ कि भन्ने एउटा अनुमान गरेर सेयर बेचेका कारणले बजार तल आएको हो।
पुँजी बजारमा पछिल्लो बढाइमा एक चरणको करेक्सन साइकल पूरा भएको छ। करेक्सनले बजार बढ्ने आधार थप मजबुत बनाउँछ, तर बजार बाउन्स ब्याक भएको रूपमा लिने भन्दा पनि लगानीकर्ताहरू विभिन्न अफवाह फैलाउने र आफू अनुकूल बजार बनाउन खोज्नु पुँजी बजारका लागि सुखद सङ्केत होइन। पुँजी बजारको सुधार ठूला लगानीकर्ताले साना लगानीकर्तालाई भ्रम फैलाएर भन्दा पनि दीर्घकालीन लगानीका साथ बजार प्रवेश गराउन जरुरी रहेको छ। अहिले सानोतिनो नाफा भए पनि बुक गरेर चाडपर्वको खर्च निकालौँ न भन्ने मानसिकता लगानीकर्ताहरूले नत्यागेसम्म पुँजी बजारमा सुधार आउन नसक्ने सेयर विश्लेषकहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।